म कस्तो देशमा जन्मेको छु र म कस्तो देशमा छु भन्ने लाग्छ कहिलेकाहीँ त। ती आमालाई कति पिर परेको होला, ती आमालाई कति चोट परेको होला, के गरौँ कसो गरौँ भन्ने भइराखेको होला र कतिखेर चाहिँ विपिन जोशीलाई भेटौँ भइरहेको होला। तर एउटा आमाले आफ्नो सन्तानको लागि इङ्ग्लिसमा जानी नजानी बोलेर भए पनि विपिन जोशीलाई बचाइदिनुहोस्, विपिन जोशी नेपाल फर्काइदिनुहोस् भनेर उहाँले भनिराख्दाखेरि कसको मन रोएन होला र? मलाई एउटा कुराले धेरै मन दुखेको छ, म कस्तो देशमा जन्मेको छु र म कस्तो देशमा छु भन्ने लाग्छ कहिलेकाहीँ त। यतिखेर एउटा निर्दोष व्यक्ति फसिरहँदाखेरि नेपाल सरकारले केही कुराहरू नबोलिदिँदाखेरि, नेपाल सरकारबाट केही कामहरू नभइदिँदाखेरि साँच्ची नै मन रुँदो रहेछ, साँच्ची नै मन दुख्दो रहेछ। विपिन जोशीको विषयमा किन बोलिरहेको छैनन्? प्लिज सपोर्ट गरिदिनुहोस्, बोलिदिनुहोस्। तपाईँहरू त सम्बन्धित ठाउँमा हुनुहुन्छ र तपाईँहरू भनेको हाम्रो अभिभावक हुनुहुन्छ। तपाईँहरूले चाह्यो भने गर्न सकिन्छ। विपिन जोशीको मम्मी र बहिनी यतिखेर भौतारिरहनु भएको छ। बिचरा आफ्नो सन्तानलाई भेट्नको निम्ति, बिचरा आफ्नो दादालाई भेट्नको निम्ति यति धेरै प्रयास गरिरहनु भएको छ, यति धेरै प्रयास गरिरहनु भएको छ। यी प्रयासलाई हामी सबैले हैँसेमा होस्टे गर्नुपर्छ जस्तो लाग्छ। तपाईँ हामी सबैजनाले एउटा एउटा भिडियो बनाएर भए पनि टिकटकमा हालिदिनुहोस्, ताकि विपिन जोशीलाई भेट्न सफल होस् उहाँको आमा र बहिनीले।